यस्तो हो नि त, पहिले बिहे भइसकेको थियो होला नि त, अहिले छुटिसक्यो होला नि त, त्यस्तो पनि हुन्छ नि त।
छुटिसक्यो त्यो त, त्यो छुटिसकेपछि नि उहाँ फेरि म कहिले बिहा गरेको छैन, यो गरेको छैन भन्ने हिँड्नुहुन्छ नि त आन्टी।
होइन, अब यस्तो हो नि त, अब पब्लिकमा भन्ने पर सुरुमा चाहिँ निकालेको चाहिँ आयुष र एलिजाले हो है, त्यो आमाले चाहिँ निकाले, पब्लिकमा आएको थिएन नि।
कसरी निकालेन? कसरी निकालेन? आमाले निकालेन।
सुरुमा त्यो एलिजा र आयुष नै रोएको थियो है।
यस्तो यता सुन्नु, यता सुन्नु, त्यो यता सुन्नु, के भएको भन्दाखेरि चाहिँ
म पनि आयुष र एलिजाको फ्यान थिएँ है पहिलेदेखि नै होइन, तर अहिले चाहिँ मलाई चाहिँ होइन,
तपाईँ फ्यान हुनुहोस् न, म चाहिँ फ्यान, म चाहिँ आयुष अहिलेको फ्यान होइन, म चाहिँ नेपाली हो होइन, म त्यो कसैको फ्यान भएर बोलेको होइन। म यहाँ
नेपाली त नेपाली भएर त नेपाली त झन् यस्तो यहाँ हाम्रो नेपाल त यस्तो छ नि झन्, अन्त बाहिरको देशको मान्छेहरू त्यस्तो छ।
ल एउटा कुरा ए नानु, ल एउटा कुरा, ल उहाँले सोसियल मिडियामा आएर कहिले भन्नुभएको छ म बिहा भएको थियो, ल अहिले म छैन भनेर भन्नुभएको छ? ल बाबु र नानीले भने रे, ल उहाँले भन्नुभएको छ?
कहिले भनेको छैन उसले त्यस्तो, बिहे गरेको छ पनि भनेको छैन।
अनि हो तर
तर आयुष र एलिजाले चाहिँ हो नि त सुरुमा त मम्मीलाई किन नल्याएको भन्दाखेरि त्यो घर बनाएपछि
ए बहिनी नानु यता सुन्नु, यता सुन्नु, त्यो घर बनाउँदा आमालाई लैजा, त्यहाँ आमालाई लैजा भनेर हरेकले कमेन्ट गर्न थालेपछि बाबुले के भन्यो? एउटा राम्रो भने होइन, राम्रोसँग सुनेछ।
होइन, तपाईँहरू पनि फ्यान होला होइन, सुनिसकेको छ क्या, हामीले पनि राम्ररी हेरेको सब
हामी
ल
सुनेको छ के।
फ्यान होइन, हामी फ्यान होइन।
तिमी भन नि त, ल कुन एङ्गलबाट बाबु र नानी नराम्रो भयो?
आन्टी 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 छोड्नु त्यो त
कोही पनि कसैको पनि गलत छैन के, त्यो त्यहाँनिर तिनीहरूभित्रको कुरा त हामीलाई थाहा छैन नि त।
नाम नलिन तपाईँ, कसैको नाम नलिन। तपाईँले थाहा छैन, तपाईँ चाहिँ किन बोल्न आएको त्यहाँ? त चाहिँ किन बोल्न आएको यहाँ? झर्न जा,
तपाईँ त बोल्नु पर्यो नि, त्यहाँ तँहरू बोल्दैछ भने हामी पनि बोल्नु पर्यो नि त।
त गएर बोल्जा, तेरो बोर्ड खोलेर बोल्जा, यहाँ नआइज।
ओइ ओरिजिनल लिएर आयो यसलाई
होइन होइन, तपाईँ नबोल्नु न आन्टी, किन आएको त यहाँ? तँलाई चाहिँ बोल्नु परेको थियो अरूको बारेमा। हामी यहाँ कुरा गरिराखेको छ, के कुरा गरिराखेको छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ होइन बिहा पुरा हिस्टोरीहरू चेक गरेर आऊ, कुराहरू बुझेर आऊ क्या। तिमीहरू त्यो बिचरा त्यो 21-22 वर्षको त्यो उसलाई होइन इनोसेन्ट मान्छेलाई चाहिँ त्यो ड्र्याग गर्ने, डिप्रेसनमा पुऱ्याउने, त्यो बेताली आइमेलाई केही फरक पर्दैन। त्यो भनेको दिनभरि नाच्छ, राति आएर रुवाबासी गर्छ कि होइन, रात दिनभरि नाच्छ, दिनभरि प्रचार गर्छ। त्यही हो, कहिले बर्थडे मनाउनलाई मेरो गालामा हात मोछेर चाहिँ आफ्नो प्रचार गर्न जान्छ, के को दुनियाँ दिवाना गर्छ। त्यस्तो पनि हुन्छ आमा? त्यस्तो आमा हुनुभन्दा त नहुँदै राम्रो।
केटीलाई तानिन्छ त तानिन्छ यसरी, त्यसलाई मजाले सवाल
होइन होइन, छोड्नु न, त्यस्तो कुरा नगर्नु, छोड्नु। त्यस्तोलाई तान्ने होइन कि यिनीहरू भनेको। यिनीहरूलाई जति हामीले जति राम्रोसँग बुझाउँछन् यिनीहरूलाई अझ चाहिन्छ कि यहाँ ब्रडहरूमा आएर बोल्यो भने मेरो अलिअलि फलोवर्स बढ्छ, यिनीहरूको त्यो जाँदैन नि त, त्यही भएर यिनीहरू आउँछ कि। यस्तोलाई तान्ने होइन, यिनीहरू तल कमेन्टमा गर्छ, यिनीहरूको लेभल भने तल कमेन्टमा बस्ने हो कि, तान्नु हुँदैन यिनीहरूलाई। त्यो हाम्रो ब्रडको शोभा घटाउनु हुँदैन क्या आन्टी।
बताइदिन्छ त यो राँडीलाई बाबुले कसरी बोलेको थियो भनेर।
कसले? ए त्यो दिनको म भन्छु रोक्नु ल। त्यो बोलेको चाहिँ कहिले उतापट्टि पैसा आउँछ नि त यिनीहरूलाई, पैसा आउँछ नि त। यिनीहरू सब भनेको यिनीहरू कुनै पनि यो न आमापट्टिलाई सपोर्ट गर्ने हुन् न त्यो यिनीहरू सब फ्यामिलीलाई नेम कमाउनलाई यो दुनियाँ कन्ट्रोभर्सीमा उम्लो उठाएर त्यो गरेका हुन् कि यिनीहरू भनेको। यिनीहरू भोलिको दिनमा उयो त्यो बुढा कलेक्सन, ढुङ्गा कलेक्सन, भाइरसको जस्तै हुन् यिनीहरू भनेको। उसले के भनेको छ भन्दाखेरि हाम्रो आयुष खड्की भन्ने को आउनुभएको, उसले के भनेको छ भने ए अरे आमाले गर्नु पाउँदैन रे, त्यो गर्नु पाउँदैन रे। कुनै पनि छोराको लागि, कुनै पनि छोरालाई आफ्नो आमाले चाहिँ नराम्रो हो होइन सोध्छ र भन्नु त? कसैले सोध्छ? को हो त? ए लोकेश, तिमी त्यो यहाँ आएर त्यो के हो त, यो हो त नभन, तिमीहरूकोमा हजुरबाउ हो, बुझ्यो नि? त्यो को हो त, के हो त्यो भन्ने कुराहरू नगर कि। यहाँ कुरा सुन, राम्रोसँग कुरा सुन, त्यो मुख छान्ने काम नगर। यहाँ राम्रोसँग दिमाग लगाएर अलिकति होइन हो, हामीले पनि मान्छ, हामीले पनि आमा हो, यो हो, त्यो हो भन्ने हामीलाई सबै थाहा छ के हो भन्ने, बुझिस् नि? तर हामीले कहिले पनि त्यो तरिकाले ए हो त्यो त्यहाँ त्यहाँ गरे होइन भाइहरू, बुझ्यौ नि? र हाम्रा डनहरू पनि कति 30 जना भ्युवर्स के अरे त्यो एउटा आफ्नो कन्टेन्ट केही छैन होइन। मलाई एउटा भन्नु मन लाग्यो एउटा कुरा के, जुन चाहिँ एउटा के भन्छ अरे हामी चाहिँ साइलेन्ट हो भन्ने एउटा भतुवा थियो होइन।
त्यो साइलेन्ट भन्ने भतुवाले चाहिँ के गरेछ भन्दाखेरि म एक्सन देखाउँछु, म यसलाई यस्तो यस्तोलाई छोड्दैन त्यस्तोलाई छोड्दैन भनेको छ। अब कन्ट्रोभर्सी सकिसकेपछि चाहिँ आफ्नै त्यो भित्रको फ्यामिलीमा गर्ने हो भने गर राजा है। त्यो 20 जना 30 जना भ्युवर्स लिने अनि त्यस्तो मान्छेले चाहिँ के चाहिँ गर्न सक्छ? ए फ्रन्ट ल्याएर बोल भाइ, भिडियो बनाएर हाल होइन, यस्तो बेलामा सपोर्ट गर्नुपर्छ, सपोर्ट गर। त्यो ऐपछि चाहिँ त्यो ताइनदीको विषयहरूमा यो त्यो त्यो भन्ने कामहरू नगर कि परेको बेलामा सपोर्ट गर, ऐपछि चुप्प लागेर बस, आफ्नो बाटो लाग, बुझ्यो नि? 20-30 भ्युवर्स जान्छ होइन, 20-30 भ्युवर्स जान्छ दुई, त्यही पनि आफ्नो कन्टेन्ट बनाएर भ्युवर्स लिन सिक न। त्यही भाइ बुहारीको फोटो राखेर कन्टेन्ट लिएको, भ्युवर्स आएको, लाइक आएको, अनि तिमीहरूले चाहिँ अनि होइन, अनि उनीहरू चाहिँ महान आफ्नो कन्टेन्टमा आफ्नो उसमा तिमीहरूको दम छ बनाउने गर्ने दम छ छैन नि। त्यही भएर घमण्ड नगर हामीसँग। हामी भनेको बिना कन्टेन्ट, कसैको नाम नलेखिन कसैको नगरिकन हामी त्यो गर्ने मान्छे हो है। त्यही भएर त्यस्तो कुराहरूमा त्यो नगर बाबुहरू, काम छैन। होइन मैले देख्छु कि होइन कहिले के हुन्छ कहिले के गर्छ धेरै त्यस्तो हो कि त्यो परेको बेलामा चाहिएको बेलामा गर, सपोर्ट गर, हरेक कुराहरू गर। त्यो ताइनादीको कुराहरूलाई लिएर ए गरेर अनि म एक्सन गर्छु रे, कहिले गर्ने एक्सन? कन्ट्रोभर्सी सकिसकेपछि गर्ने हो भाइ? सुनिरहेको होला होइन? कसले रेकर्ड गरिरहेको हो लेजेन्डा? युट्युबमा हालेको छ, हाल्न देऊ, हाल्न देऊ, म नराम्रो बोल्दैन, राम्रै बोल्छु, हाल्न देऊ, केही हुन्न, हाल हाल हाल, केही हुँदैन, नराम्रो बोल्दैन हामी, छाडा बोल्दैन, केही हुँदैन, हाल्न देऊ। को हो फेरि? फोटो नराख न पनौती, फोटो नराखेकै छोडिदिएको, फोटो नराख, चौसै पनि फोटो नराख। अहिले हामी फोटो नराख्ने, हाम्रो अहिलेको चाहिँ हाम्रो भनेको हामी परिवारकै मान्छे हो, के भयो स्लोमन यस परिवारकै मान्छे हो, म नजिकको मान्छे, छिमेकी मान्छे हो। हाम्रो भनाइ के हो भन्दाखेरि चाहिँ हाम्रो अरू केही पनि माग होइन, के हो भन्दाखेरि चाहिँ जस्तै उहाँको अहिले भिडियोहरू छरपष्ट हरेक कुराहरू होइन, हरेक कुराहरू आएको छ नि अहिले सोसियल मिडियामा, उहाँको हस्बेन्डहरूदेखि लिएर खास उहाँले हालेको चाहिँ उहाँको कुरा कस्तो छ, कस्तो रहेछ भने म चाहिँ सिङ्गल मम हो भन्दै हिँड्ने, दुनियाँलाई ठग्ने काम रहेछ क्या होइन। कसले हालेको छ लाइभ? त्यस्तो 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 भएको छ होइन, केही छैन, हाल्नु देऊ। त्यस्तो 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 आएको भएर चाहिँ उहाँले चाहिँ अदालतमा गएर केस हाल्नु भएको रहेछ। खास उहाँको पहिलाको बुढाहरू चाहिँ पब्लिक भए, दुई तिनवटा आइडीले चाहिँ तिनवटा आइडीबाट चाहिँ उहाँको भिडियोहरू कुदेको थियो, उहाँको सत्य तथ्य बाहिर आएको थियो होइन। त्यो सत्य तथ्य बाहिर आउँदा बित्तिकै उहाँले त जस्तो सिङ्गल मम हो, मैले यति मेहनत गरेँ, यति दुःख गरेँ होला, गर्नुभयो होला, आफ्नो छोरालाई मेहनत गर्ने त हो नि, त्यो पढाउने लेखाउने हो, अलिअलि त गर्नु पऱ्यो नि त, गर्नु पऱ्यो नि। तर तपाईँले कति दुःख दिनुभएको छ थाहा छैन हामीलाई। त्यो भाइलाई कतिचोटि मार्नुहुन्छ तपाईँले। त्यो सानोमा मैले मेरो छोरो पाल्न सक्दैन भनेर तपाईँले मेरो छोरो पाल्न सक्दैन भनेर तपाईँले अदालतमा केस जितेर छोरा 10 दिनसम्म छोरो हराएको कि होइन? त्यो भाइ कतिचोटि मार्नुहुन्छ त्यो छोरालाई? आमा मात्र तिमीहरूले देख्ने, आमा मात्र, त्यो छोरो टुरो भएको नदेख्ने मान्छेले? उसको बाउको पेन्सनले पढ्न पुग्थ्यो उसलाई। त तपाईँले चाहिँ अनि छोराले चाहिँ आमा भन्यो, अनि आमा नभने के भनेको छ छोराले? अनि भन्नु त मिना थापाजी, छोराले चाहिँ आमा नभने के भनेको छ? आमा भनेको होइन, आमालाई लिएर उ गर्ने भनेको होइन। आमाले उनीहरूको सम्बन्ध बिगार्नलाई, उनीहरूको सम्बन्ध हटाउनको लागि होइन लागि पर त्यो नसकेर अन्तिम उपायमा गएर त्यो सम्बन्ध उ गर्नको लागि चाहिँ त्यो अहिले यो कुराहरू कदम उठाएको नि त यसले। तपाईँलाई थाहा छ उसले पैसा मागेको कुराहरू, पैसा मागेर 9 महिना हो। कसरी छोराको गल्ती हुन्छ ल भन्नु ल? छोराको गल्ती होला ल, छोराको गल्ती होला रे त छोरालाई सम्झाउन सकिन्छ त, आमा हो नि त, आमा हो नि त। लक्की भाइ, यो दृष्टि भन्ने छ नि, यिनीहरूको सबको कार्यक्रम गर्नुपर्छ है। यो दृष्टिको अनि उहाँ चाहिँ दिनभरि नाच्नुहुन्छ होइन, बिहानदेखि बेलुकासम्म पुरा प्रचार गर्नुहुन्छ, लाइभमा बस्नुहुन्छ, हाँस्नुहुन्छ, पुरा खुसी हुनुहुन्छ। अनि जब उहाँलाई पेल्न थाल्छ मान्छेले, जब उहाँलाई अलिकति पोइन्ट आउट गर्न थाल्छ मान्छेले, पोइन्ट गर्न थाल्छ, तब उहाँ चाहिँ रुनुहुन्छ। अनि यिनीहरू यो बेरोजगारीहरू कुरा नबुझिकन कि कुरा नबुझिकन हामीले भन्न खोजेको के हो भन्दाखेरि चाहिँ तपाईँ म्यारिड भइसकेर पनि किन सोसियल मिडियामा चाहिँ म सिङ्गल हुँ भन्दै रुवाबासी गर्नुभएको छ? त्यसको एन्सर चाहियो कि हामीलाई। तपाईँ म्यारिड भइसकेपछि पनि तपाईँ सोसियल मिडियामा चाहिँ किन सिङ्गल मम भन्दै प्राउडली हिँडिराख्नु भएको छ भन्नु त? किन हिँड्नु भएको छ? किन हिँड्नु भएको छ ल भन्नु त? त्यो नयाँ मान्छे आएर नझार, उहाँहरू डिबेट गर्न आउनुभयो भने हामी बोल्ने हो केही, उहाँहरूको कुरा पनि सुन्नुपर्छ हामीले, उहाँलाई पनि बुझाएर पठाउनुपर्छ कि के गर्यो। अनि बिहे दर्ता नगरेको यस्तो हो नि त मुनासिस, बिहे दर्ता नगरेको पेन्सन पाउँदैन नि त, बिहा गर्यो भने पेन्सन पाउँदैन नि त, बुढाको पेन्सन पाउँदैन नि त, बिहा गर्दा बित्तिकै त पेन्सन पाउँदैन। तर उहाँको छोरी छ, के अरे छोरी छ र भोलिको दिनमा यो न्युजमा पनि आउँछ, म यति ग्यारेन्टी दिन्छु, भोलिको दिनमा भाइले उसको पहिलाको बुढा, सेकेन्ड बुढा जसरी पनि तपाईँले चाहिँ यो दाइ होइन, तपाईँलाई पाप लाग्छ तपाईँले यो बारेमा बोल्नु भएन भने नि, कसम भने तपाईँ बोल्नै पर्छ, कसरी पनि एनी how बोल्नै पर्छ। तपाईँ बोल्नु भएन भने पाप लाग्छ तपाईँलाई। दुईवटा छोरी होइन, दुईवटा छोरी हो, दुईवटा छोरी हो। यस बोल्नुपर्छ, बोल्नुहुन्छ, बोल्नुहुन्छ, उहाँ बोल्नुहुन्छ, बिस्तारै टाइम लाग्छ। उहाँलाई पनि यस्तो डर रहेछ कि म बोलेँ भन्दैमा अलिकति मेरो छोरीहरूलाई असर पर्छ कि होइन, अलिकति त्यो हुन्छ कि भनेर उहाँ अलिकति उ गरिराख्नु भएको छ, बिस्तारै बोल्नुहुन्छ। हाम्रो मायाजी के भन्न आउनुभएको? मायाजी
हजुर,
के भन्न आउनुभएको?
यस्तो हो नि त, पहिले बिहे भइसकेको थियो होला नि त, अहिले छुटिसक्यो होला नि त, त्यस्तो पनि हुन्छ नि त।
छुटिसक्यो त्यो त, त्यो छुटिसकेपछि नि उहाँ फेरि म कहिले बिहा गरेको छैन, यो गरेको छैन भन्ने हिँड्नुहुन्छ नि त। अनि त्यो
होइन, अब यस्तो हो नि त, अब पब्लिकमा भन्ने पर सुरुमा चाहिँ निकालेको चाहिँ आयुष र एलिजाले हो है, त्यो आमाले चाहिँ निकालेको, पब्लिकमा आएको थिएन नि।
कसरी निकालेन? कसरी निकालेन? आमाले निकालेन?
सुरुमा त्यो एलिजा र आयुष नै रोएको थियो है।
यस्तो यता सुन्नु, यता सुन्नु, त्यो यता सुन्नु, के भएको भन्दाखेरि चाहिँ
म पनि आयुष र एलिजाको फ्यान थिएँ है पहिलेदेखि होइन, तर अहिले चाहिँ मलाई चाहिँ होइन,
तपाईँ फ्यान हुनुहोस् न, म चाहिँ फ्यान, म चाहिँ आयुष एलिजाको फ्यान होइन, म चाहिँ नेपाली हो होइन, म त्यो कसैको फ्यान भएर बोलेको होइन म होइन।
नेपाली त नेपाली भएर त नेपाली त झन् यस्तो हो, यहाँ हाम्रो नेपाल त यस्तो छ नि।